यो बहिनीलाई खोज्नु पऱ्यो, भान्जा भान्जी बिजोक हुन्छ, मिलाएर राख्नु पऱ्यो भनेर सोचेको त मैले त। होइन, म खोज्छु, अब मिलाएर राख्नु पऱ्यो भनेर चाहिँ भनेको, भान्जा भान्जीको बिजोक हुन्छ भनेको। त्यही त मिलाएर राख्नु पऱ्यो। अब मैले खोजिराखेको छु, अब जसरी भए पनि खोज्छु। अब भोलि नबस्ने भान्जा भान्जी हेर्नु पऱ्यो, मेरो बिजोक हेर्नु पऱ्यो, अब जे जस्तो भयो भने मिलाएर राख्नु पऱ्यो भन्ने चाहिँ कुरो गरेको क्या मैले।
त्यो अर्को पहिले गइसक्यो नि आउँछ।
अब पहिला
तपाईँले मिडियामा बोलेर धुन्नान गरिसक्नु भयो, सबै मिटाइदिइसक्नु भएको छ नानी।
अरे गए पनि नगए पनि म राखिहाल्छु नि, अरूले राख्दैन भनेर नराख्ने भनेर हुन्छ, म राख्ने भने मैले स्वीकार्छु भनेपछि भइगयो नि, अरूले नराख नगर भनेर हुन्छ त।
अब यति तपाईँ राख्न राख्छु माया लाग्छ भनेर राख्ने मान्छेले त्यसरी मिडियामा नि के अरे माइतीको इज्जत फ्यालिदिने हो त।
सम्पर्कमा नआएपछि के गर्नु, सम्पर्कमा आइज भनेर फोन गर्दा सम्पर्कमा नआउने, अनि खोज्नु त पऱ्यो त भोलि। मबाट हिँडेको घरबाट अनि खोजेन भने भोलि तपाईँले केही भयो भने कसो भयो भने तपाईँहरूले त मलाई पक्रिने हो नि त। अनि कसरी पक्रिने मैले, केही त उपाय त लगाउनु पऱ्यो नि त।
त्यसो गरेर राम्रोसँगले मिडियामा नि राम्रो सल्लाह गरेर मिडियामा नि हाल्यो भने त नानी हामीले मात्रै देखिन्छ त, संसारको मान्छेले देखिन्छ। इज्जत कहाँसम्म पुगेको छ थाहा छ?
त राम्रोसँगले अब मैले बोलाउँदा आउँदैन नआउने, तँसँग म बस्दिनँ, मलाई छोडेर हिँडिसकेँ भनेपछि मैले के गर्नु त? कसरी त खोज्नु त पऱ्यो त मैले, जसरी भयो भने लगाएर त मैले खोज्नु पऱ्यो नि, त्यो सोच्नु न हजुरले। अब सम्पर्कमा राम्रोसँगले आयो भने मैले राम्रोसँगले पठाएको बुढीलाई काठमाडौँ त्यसो गर्ला भनेर सोचेको थिएन। अब मैले देखेको छैन अरूले हिँडेको भनेको अरूको कुरो त सुनेर भन्ने हो। हिँडे पनि मान्छे अर्का स्वास्नी त लिएर बस्छन् भने मेरो त आफ्नो बुढी कहाँ हिँडेको छ र?
अर्को कुरा सुनेर कागले कान लग्यो भने कागसँगै उड्ने होइन नि त नानी, आफै आँखाले दुइटा आँखाले नदेखिकन
त्यो हिँडे भान्जा भान्जीको नि सोच्नु पऱ्यो क्या, भान्जा भान्जी भएपछि सोच्नु पऱ्यो। मैले जे जस्तो गरे पनि त्यो भान्जा भान्जीको बारेमा सोच्नु पर्ने। मैले यस्तो पिटेको थिएन, केही गरेको थिएन, सल्लाह लगाएको कसरी गाली गलोच मात्रै नि त भएको थियो, अरू त केही भएको थिएन त।
त्यो थाहा छैन। त्यो अब तपाईँहरू घरबाट हिँडेको त्यो तपाईँहरू हो, तपाईँको घरको कुरा हो। त्यो कुट्नुभयो कि पिट्नुभयो कि हकार्नुभयो कि के हो त्यो त हामीले जान्दैनौँ, तर त्यसो चाहिँ गर्नु नभएको हो।
सम्पर्कमा आइज बस्नु नभए भने के हो भनेर मैले यसरी बोलाउँदा सल्लाह गर्दा ऊ आउँदैन आउने, म हिँडिसकेँ 2 वर्षपछि आउँछु यता भनेर मैले राम्रोसँगले पठाएको। अब मैले तँ विदेश जान्छु भने पनि आइज, तँलाई म राम्रोसँगले पठाउँछु, म छोराछोरी लिएर आउँछु उडाउँछु भन्दा उसलाई सम्पर्कमा नआउने, अनि यहाँको रिस उहाँको रिस फेर्ने यस्तो उस्तो भनेर त्यसो भएन नि त दिदी। मैले राम्रोसँगले अझ मैले कति माया गर्थेँ, कति के कति गरेको थिएँ मैले त्यसलाई, अझै पनि मैले माया गरिरहेको छु, अझै म पागल भइरहेको छु, खोजिरहेको छु। म कति माया गरेको छु, कति गरेको छु मलाई थाहा छैन, कति पागल भएको छु, कति मर्न आँटेको छु भनेर त्यो मलाई थाहा छैन। जसको जेसुकै भनोस् न, भन्न त मलाई थाहा कस्तो के भएको भनेर, मलाई कति के भएको छ कसो भएको भनेर मलाई थाहा नि। पिर त मलाई परेको नि, बाउ मरेको भन्दा धेरै ठुलो पिर परेको मलाई। भान्जा भान्जी के भएको, भान्जा भान्जीको हालत कसो भएको भनेर मलाई थाहा नि। भन्नु त जसले जे भन्दा नि भइहाल्छ नि। जसको
खोज्नलाई चाहिँ
अब लास्टमा उपाय नभएपछि त्यसरी खोजेको नि, कसरी त कन्ट्याक्ट गर्नु पर्यो, कहाँ लुकेर बस्यो, आऊ बुढी भन्दा आउँदैन, सम्पर्कमा आऊ भन्दा आउँदैन, खोज्नु त पर्छ जसरी पनि। भोलि केही भयो भने कसो भयो भने मलाई तपाईँहरूले त फेरि खोज्छ त मसँग त, किनकि मसँग सल्लाहले हिँडेको हो नि त घरबाट त, लडा झगडा पनि गरेर हिँडेको होइन। जसरी भयो भने खोजेर त मैले तपाईँहरूलाई त सम्पर्कमा त ल्याउनु पर्छ तपाईँहरूसँग, यसरी दोवादास त गराउनु पऱ्यो।
खोज्न भएको त भएको खोज्न हिँड्नु भएको कि घरमै हो अहिले चाहिँ?
म खोज्न हिँडिरहेको छु, रानीबास गइसक्यो, अब कतातिर छ सबैतिर खोजेर हिँडेको हिँडेको छु। अब कता कता भेट्छ त्यता त्यता खोज्छु, ल्याउँछु। अब मिलाउनु पऱ्यो, सबैजना राखेर कागज गर्नु पऱ्यो, मिलाएर राख्नु पऱ्यो। भान्जा भान्जी छन्, यहाँ नबस्ने भए म इन्डियातिर लान्छु, अब न ससुरालतिर भने ससुराल घर बनाएर राख्छु, जता बस्यो उसको चाहना म त्यही गर्ने हो, मेरो चाहना त्यही हो, म छोड्दिनँ। बरु म मर्छु, बरु म छोड्दिनँ बुढीलाई चाहिँ म छोड्न सक्दिनँ। म आफ्नो ज्यान फ्याँक्न सक्छु, म बुढी छोड्न सक्दिनँ जति भए पनि,
मैले यस्तो गरेँ उस्तो गरेँ, तैँले मलाई यस्तो गरेस् भने नि बोल्ने बाटो केही हुँदैन बाबु, कसरी राख्छु भनेर जबरजस्ती।
जसरी भए पनि बरु म आत्महत्या गर्छु, तर म उसलाई छोड्न सक्दिनँ। जसको जेसो भने म राम्रोसँगले पठाएको बुढी मोबाइल सोबाइल किनिदिएर त्यो त त्यस्तो राम्रोसँगले पठाएको बुढीले मलाई किन गर्यो? म अब मर्छु पनि होला, बाँच्दिनँ होला, म एक दिन मरेरै छोड्छु। मलाई छोड्यो भने पनि मेरो एकमुठी सास हुन्छ उसलाई खोजेर म मर्छु। म छोराछोरीको माया पनि छैन, केही पनि छैन, स्वास्नी भएन भने छोराछोरी के काम?
अब तपाईँले त्यस्तो सोच्नुहुन्छ भने तपाईँको बुढीले त्यस्तो सोचेन खोइ।
अब के गर्नु, म मर्छु, म मर्ने भनेर दुईचोटि गरिसकेँ, फेरि आउँछ भनेर माया लगाएर मात्रै नि मर्न सकेको छुइनँ, के गर्नु
तपाईँ मरेर गयो तपाईँको बुढी हिँड्यो, तपाईँको मरेर गयो छोराछोरीको बिजोग त झन् महाबिजोग हुन्छ त। तपाईँको
के गर्नु त? मैले त भनिदिइसकेँ भाइलाई, अब जेसै गर, म मेरो मर्ने बाँच्ने ठेकान छैन भनेर मैले भनिदिइसकेँ।
भनिदिएर के अनि त्यस्तो बुझ्ने भए त आइहाल्थ्यो नि, मिडिया हेर्थ्यो के गर्थ्यो, मलाई बुढाले यस्तो गरे, मलाई यतिसम्म माया गर्छ।
त्यति राम्रोसँगले पठाएको मैले मोबाइल किनिदिएँ, 25,000को मोबाइल किनिदिएँ, लुगा किनिदिएँ, बुढो म जान्छु यसरी भनेर मलाई यसरी दुनियाँ फसाएर मलाई यसरी दुनियाँ गरेर मलाई हिँड्ने यस्तो पारेर यसले मलाई यस्तो गर्थ्यो भनेर हिँडे त अब कहाँ हिँड्ने, राम्रो सल्लाहले पठाएको बुढी त्यसरी पैसा हाल्दैन, दुईचोटि काठमाडौँमा पैसा हालिदिएँ, त्यसो गर्दै मलाई यसरी हिँडेर मलाई कस्तो तनाव पारेर म मर्नु न बाँच्नु भइसकेको छ अहिले। म
अब तपाईँको स्वास्नीले बुझ्यो त खै, तपाईँको मायालाई बुझ्यो?
माया म त अझै लाखौँ कोसिस गर्छु, मेरो एक मुठी सास हुन्जेली खोज्छु, म छोराछोरीको मतलब छैन, म कमाएर भने तँलाई बाँचुन्जेली खोजिरहन्छु, मलाई छोरे पनि जसो गरे पनि म बरु म मर्छु होला, म छोड्न सक्दिनँ।
एकल बुढाले फोन गर्दा यता एकल फोन उठाउनु पर्दैन तपाईँको स्वास्नीले?
खोइ के गर्नु, मैले त्यत्रो खोजेको रात राम्रो सल्लाहले पठाएको यस्तो गर्ने भनेर दुईचोटि पैसा बुढो खुट्टा मर्यो भने दुनियाँ गरिदियो, म मर्नु न बाँच्नु भयो, बरु म मर्छु आनन्द हुन्छ सबैलाई, सबैलाई अब म मर्छु म आनन्द हुन्छ।
आनन्द त के
तपाईँ मरेर समाधान हुने भएको त हेर्नु बाबु, मरेर समाधान, सबैजना मरेर समाधान गर्ने, त्यस्तो यस्तो कुरा चाहिँ नगर्नु।
पैसा बुढीले अर्कै पाइहाल्यो, उतैतिर खुसीमा रमायो होला, बिचको त
त्यही त
होइन त खुसी म जस्तो गए पनि बालबच्चा जेसुकै भयो भने म छोड्दिनँ, म ल्याउँछु भने चाहिँ ल्याउँछु ल्याउँछु, जोसुकैले जेसुकै भन्नु मलाई मतलब छैन, म आफ्नो बुढीलाई म आफू ल्याउँछु, गए पनि नगए पनि म एकदम पागल भइसक्यो।
तपाईँको
ल्याउनु, तपाईँले छोड्नु पर्छ, छोडिदिनु, त्यसलाई नले भन्दिनँ, भरिसक्यो। हामी त मिलेर गएर खाएको राम्रो नि हामीलाई त।
म ल्याउँछु क्या, जसरी भए पनि म ल्याउँछु, नभए म त्यहीँ आएर मर्दिन्छु, सबैलाई फसाउँछु, मसँग आएन भने एक दिन त्यहाँ आएर झुनेर मरिदिन्छु घरमा, अनि त्यहाँ थाहा हुन्छ। त्यहाँ
तेरो मऱ्यो हो त तपाईँ?
म त्यहीँ आएर झुनेर मर्छु, म बरु म त्यहाँनिर कसैलाई मलाई छोरी भने त्यहाँ आएर झुनेर मर्छु, सबैलाई फसाइदिन्छु म।
कुरा यहाँ आएर मर्दिन्छु, यस्तो गर्छु भन्ने कुरा घाममा सुकाइदिन्छु, त्यता खल्ली बली त्यता कुरा सुकाइदिन्छु।
खले बल हेर्नु मलाई यति माया लाग्छ, यस्तो गर्छ नि म त्यो बुढीले, अनि त छोडेर हिँडेको म कहाँ मरिहाल्छु नि, अहिले त मलाई कति भिरी हालिरहन्छ, कस्तो पागल भएछ मान्छे।
नबस् भनेर म बाटो सहनीलाई बाटो लगाएर त गर्नुहुन्छ तपाईँ।
होइन नि त्यति राम्रोसँगले पठाएको बुढीले यस्तो गर्छ भनेर मैले सोचेकै थिइनँ, यसरी मलाई यस्तो धोका देला बुढीले भनेर त्यति राम्रोसँगले भनेर पारिपट्टि गएर हात हलाएर गाडी चलाएर गएको मान्छे।
हामीले बाटो लगाइदियो होइन नि त, तपाईँहरूको
मैले तपाईँहरूले बाटो लगाएर भनेर त भनेको छैन, मैले घरबाट सल्लाहले हिँडेँ, मैले त्यस्तो भनेको त अनि कहिले बाटो लगाएको भनेर त नहुने कुरो त नगर्नु न।
सुनेर तपाईँलाई पार्छु भन्नु कुरा भएको छ नि।
अनि बुढीलाई त्यसो गर्नु पऱ्यो नि, बुढीलाई यता दिनु पऱ्यो, माया गर्छु कि गर्दिनँ भनेर त्यसो गरेको बुढीको पागलको बुढीको अब म पागल, मैले के भने मलाई खुदै थाहा छैन, मलाई यति याद आएको, म 24 घन्टा सुत्दिनँ, फोटो हेरेको हेरेको गर्छु।
घरमा स्वास्नी भएको नभएको त कहाँ हुन्छ त? अब पागल बौलाउने भनेको कुरा त त्यस्तै हो, तर यहाँ आएर पार्छु फसाउँछु भन्ने कुरा त्यस्तो कुरा चाहिँ नगर्नु मसँग। बाटो तपाईँले त लगाइदिनु बाटो लगाइदिनु, आखिरमा यहाँबाट हिँडेको पनि होइन, टाउनबाट तुरुन्तै त्यसरी हिँडेको भए तपाईँहरूले हामीलाई खोज्न मिल्थ्यो। हेर्नु, आखिरमा तपाईँहरूले बुढाबुढीको सल्लाहले भएर घरवालीले भएर यस्तो गरेर हिँड्नु भएको छ, तपाईँ माइतमा आएर ससुरालमा आएर मर्छु धुन्दा मर्छु भन्नुहुन्छ।
होइन मैले त त्यो राम्रोसँगले अब त्यसलाई पठाएको हो नि त, त्यो तपाईँले खोज्ने हो नि त, खोज्ने त मैले हो नि, खोजेर मैले सम्पर्कमा लिएर तपाईँहरूले चाहिँ अब के कस्तो भनेर मिलाउने हो नि त।
आफ्नो बुढाको बुढीलाई ल्याउनु
अन्त अब बस्दिनँ भन्छ, अनि त्यहाँदेखि माइतीलाई मिलाउनु पऱ्यो, प्रहरीहरू हुन्छ नि त, सबै कुरो मिलाएर सम्पर्क मैले ल्याउनु पऱ्यो। मबाट घरबाट हिँडेको त मैले खोज्नु परेन, कसरी खोज्दाखेरि भेट्छ भनेर लास्ट अन्तिमको उपाय कसरी खोज्ने भनेर मैले त्यसरी खोज्ने हो नि त। किनभने त मेरो त गल्ती थिएन नि त, मैले राम्रोसँगले पठाएको त सम्पर्क बिन हुन त उसको गल्ती भयो नि त, त्यसो त मैले खोज्दाखेरि त अन्त उसलाई इज्जत गयो भन्छ। राम्रोसँगले पठाएको बुढी त मैले खोजेकै हो, खोज्न जाँदा काठमाडौँ गएँ, त्यत्रो खोजेँ दुनियाँ ठाउँमा थाहा भएन, नभएपछि मैले लास्ट उपाय के गर्नु, उपाय त खोज्न लगाउनु पऱ्यो।
मिडिया लाग्यो नि अब सम्पर्कमा न
अनि मैले के गर्नु, अब भोलि तपाईँहरूको बुढीलाई के कसो भयो भने तपाईँहरूले मलाई छोड्दैन, कसरी ल्याउनु त? लास्ट उपाय मेरो त त्यति राम्रोसँगले पठाएको बुढीलाई सल्लाह गरेर पठाएको, त्यति राम्रो बुढो म भोलि आउँछु भनेर त्यस्तो जमकाले पठाएको बुढो एक्कासी बुढो मलाई त स्विच अफ गरेर न रिस्क बोक्यो के गर्यो भने मलाई थाहा नै थिएन, त्यस्तो गर्न मिल्दैन थियो। मैले भनेको बुढी म आउँछु, जसरी भए पनि तिमीलाई जानु छ भने म छोराछोरी लिएर आउँछु, त्यसो नगर घरमा आऊ मिलेर अनि जाउँ, तिमीलाई पठाइदिन्छु भने त्यति राम्रोसँगले पठाएको मैले। मेरो चाहनाले पठाउन आँटेको नि, उसको चाहनाले जान आँटेको, उसको खुसीको लागि जान आँटेको। मेरो लागि मैले पुग्ने कमाइराखेको छु, खानाको कुरो लाउनमा केही कुरोमा कमी गरेको छैन उसलाई, मैले हर कुरोमा मैले पुऱ्याइराखेको छु। म जान्छु भनेर उसको खुसीले मैले पठाउन आँटेको, मेरो खुसीले कहाँ पठाउन आँटेको छु? एकदम स्वास्नी देख्यो भने पागल हुन्छ, त्यसरी म पठाउँछु होला त।
भेटेर गर्नु, कसरी खोज्नुहुन्छ, फेरि खोज्नुहुन्छ।
जसरी खोजे पनि म खोजेर ल्याउँछु, त्यही हो। म जसरी म मेरो एकमुठी सास हुन्छ नि म खोजेर ल्याउँछु, जहाँ पुगे पनि जहाँ गए पनि कहीँबाट पनि मैले निकालेर ल्याउँछु। मेरो जिन्दगीको मलाई मतलब छैन, जसरी पनि खोजेर ल्याउँछु म उसलाई। मिलाउनु पऱ्यो कुरो चाहिँ त्यति हो।
खोज्नु।
खोज्नु म जसरी भए पनि ल्याउँछु क्या, जसरी भए पनि म खोज्छु। अब लास्टमा सम्पर्कमा आऊ भन्दा आउँदिनँ, तँ रन्डीको छोरोसँग बस्दै बस्दिनँ भनेर मलाई कहिले लात्ताले हान्छ, कहिले दुनियाँ गर्छ। तर मैले त्यो पनि त्यतिखेर केही भनेको छैन, जहिले पनि तँ तर म गर्छ, कति लात्ताले हान्छ मलाई, कति घाँटी नाच्छ, त्यही पनि म बुढी भनेर कहिले हात फर्काउँदिनँ। कति मैले गरिरहेको छु, कहिले मैले हात फर्काउँदिनँ जिन्दगीमा, मैले हात फर्काएको छैन। एकचोटि चाहिँ मैले त्यो गरेको थिएँ, त्यहाँबाट मैले कहिले हात फर्काएको छैन। मैले जे भने उसको चाहना मैले पुरा गरेको छु, जे भने त्यस्तै। तर मलाई यसरी किन यस्तो गर्ने, मलाई यस्तो गर्नु मर्न बाध्य बनाए त्यसले, यस्तो सल्लाहले गरेको बुढा भनेर भनेर यसरी म जान्छु, तपाईँको अपरेसन गरेछ भनेर मलाई यसरी भनेको, मैले जानु पर्दैन, जति दुःख सुख भए पनि मैले कमाइराखेको छु, खाना पुगिराख, लाउन पुगिराख, केही कुरोमा कमी छैन भनेर भनेको। त्यस्तो गरेको मान्छे अहिले यस्तो गर्ला भनेर सोचेको थिएन। म कस्तो तनाव भइरहेको भने मलाई थाहा नि, जस्तो भए पनि भन्नेलाई जसो भनेकोलाई छोड्नुको लागि खुसी भएको होला भन्छन् होला भन्नेले मान्छेले भन्नु न, भन्नेलाई भन्न दिनु, तर मैले त्यस्तो सोचेको छैन। अहिले छोरोको हात भाँचियो यतिखेर, जेठो छोरोको यस्तो भए, नानीको तनाव भए, यतिखेर मलाई सल्लाहले पठाएको नानीहरूसँग सम्पर्क भइरहन्थ्यो, राम्रो कुरा हुन्थ्यो, उसको चाहनाले जान आँटेको थियो, मैले त्यस्तो गरेको थिएँ। ल जाऊ तिम्रो चाहना छ, तिमी खुसी चाहन्छौ भने जाऊ भनेर मैले पठाएको थिएँ, त्यति राम्रोसँगले।
नानीको हात चाहिँ के भएको?
अब अस्ति नै हल्का बल खेल्न मर्केको थियो, माइले दुई चार लट्ठी हान्यो, त्यही भएर केराक भयो नि। अस्ति नै हात मर्केको थियो, एकचोटि मोटा बल खेल्न गएको थियो जेठो छोरो, माइले दुई तिन लट्ठी हानी भन्छ, त्यही भएर त्यो मर्केको भन्छन्, कराक भएको हड्डी अस्ति जनकपुर प्लास्टर गरेर लिएर आएको। रिस पनि अति नै छ, सधैँभरि माइतीकोमा के अरे ज्वाइँको मात्रै नि गल्ती हुँदैन, सधैँभरि बहिनीको मात्रै नि गल्ती, दुवै पक्षको कुरो बुझ्नुपर्ने हो नि त। के मैले त्यत्रो गल्ती गर्दा पनि ठाउँमा राखेर
छैन, कति त आएको पनि छैन, आएको त नफस्कन नानी बुढाबुढीको ठाक
अरे पर्छ, म कति के भएको भने मलाई थाहा छ कि म मायामा म पागल भएर म त्यसरी ल्याएको, त्यस्तो माया गरेर ल्याएको बुढी, कति माया गरेर लिएर आएको बुढी मलाई यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन। मलाई आज यो समय यो रास्तासम्म पुऱ्याउँछ मैले उसको चाहनाको लागि म 3 वर्ष 4 वर्षसम्म लगाएर मेरो छोराछोरी राम्रो खाउँ राम्रो लाउनु, बरु मलाई जस्तो भयो भने हुन्छ भनेर म त्यसरी त्यसै खुसीको लागि म हमेसा कमाउनको ध्यानमा हिँड्ने मान्छे हो, म पैसामा मर्ने मान्छे हो, म
बुझ्नेले बुझेर नि त अहिले
त्यत्रो गर्ने मान्छे म त्यसरी गरेको म अनि कुन तनावमा आज म कुन हालतमा हिँडेको छु होला, म कस्तो भएको छु होला, त्यसलाई मेरो याद आउँछ आउँदैन। तर मैले उसको फोटो कति हालिरहेको हेर्नु न, सोध्नु अरू अरूलाई नि कस्तो याद आएको होला, के भएको होला भनेर। छोरी भनी पनि भोलि बाइचान्स के गर्यो भने म यसो फोटो चाहिँ सबै लुकाएर राख्छु भनेर मैले धुल्याएर राखेको छु 32-30वटा। त्यस्तो मलाई माया लाग्छ त्यसले, एकमुठी सास जुन भने लुकेर भने नि हेर्छु भनेर सोध्छु म, त्यस्तो मैले सोचाइ छ मेरो। अब उसको सोचाइ कस्तो छ थाहा छैन। अब
कुरो मायालाई भएन।
एकरो मायाले अब म जति भए पनि म माया गरि नै रहन्छु कि, मैले यस्तो सोचेको थिएन, म घर बस्दिनँ, जहाँ रक्सी खाँदिनँ, चुरोट बिडी खाँदिनँ, म यस्तो गरेर उसकोले जे भन अब त्यही मान्ने मान्छे म।
मिडिया अब जबरजस्ती ल्याउन मिल्ने, अब उसले के भन्छ, तपाईँको स्वामीले के भन्छ?
ल ल म अहिलेसम्म पैसा छैन, म जाँदैछु खोज्नुलाई।
ल ल नानी।
फोन आएर काट गऱ्यो।